हेलो।
हेलो, खै निस्केको छैन?
अब निस्किन लाग्यो।
ल ल, यहाँ म चाउमिन भनिसकेँ।
चाउमिन भनिसक्यो? आहा, भोक लागिरहेको थियो यार।
छिटो कुद, कति मिनट छ त्यहाँबाट?
म निस्केको यहाँबाट अब 15-20 मिनट हो।
ल कुद।
ल कुदाइ कुदाइ आइहालेँ।
ल।
थाहा नै भयो गाइज म कहाँ जान्ला भनेर होइन। आज नि लाइभ म्युजिक छ, आज ट्युसडे हो, अनि त्यही भएर अलि हतारमा छु म, ब्लग गर्न चाहिँ अलिक भ्याउँदिनँ है त। सी you at Bhatti. अस्ट्रेलिया यहाँ के हो भने गाडी कसरी राखे यार यो डाम्नाले, उस्तो त ढिला भइरह। हेर्नु न गाइज, ल गाइज के हो छड्के राखेर झ्यापमा कुदायो क्या हो? पुरै भइरहेछ ल सिधै क्या। गाइज भट्टी पनि आएँ हतार हतारमा, यहाँ जुत्ताको लेस पनि बाँध्न सके भ्याएको थिएन र त्यही हो। अच्छा पछाडिपट्टि आइपुगेँ, आइसकिसकेको रहेछ, आइस अगाडि नै आएको रहेछ। अनि जाँदैछु। अब मान्छे टन्नै छ जस्तो लाग्यो, टन्नै छ जस्तो लाग्यो यहाँको चाहिँ पुरै। ल
तिमी त अनि डान्स सिकाइरहेको छ त यार आमाहरूले डान्स।
अस्ति डान्स सिकाएको नि त, अस्ति गएको थिएँ, अनि त्यही भएर आयो भन्थ्यो भ्लगमा।
भ्लगमा पनि यार जहिले मेरै मुख देख्छ यार। बरु
तिमी हो नि त मेन पात्र भने कि
च्यानल चेन्ज गरेर मेरै नाम हाल यार। जहिले
सुदीप विथ आयुष हो, सुदीप विथ आयुष भनेर यस्तै हो। ठिक छ, ठिक छ, रमाइलो छ। लगायत चाउमिन आएको छ हाम्रो यहाँ, पहिलेदेखि मगाइरहेको रहेछ पासाले। अब खानुपर्छ, भोक लागिरहेको छ कामबाट आएको। भट्टीको चाउमिन चाहिँ यस्तो छ है गाइस, पुरै दामी छ, दामी, मजा आउँछ खानु भोक लागेको बेला।
दामी छ।
ल सब सेटअप भइसक्यो र हाम्रो यहाँ दाई पनि हुन्छ। हेलो दाई, हाई भनिदिनु न भ्लगमा, Introduce गरिदिनु न।
हेलो भाइ, how are you?
हजुर
मेरो नाम चाहिँ उत्तम भाइ। म चाहिँ लिटल म्याजिक मोमोको कुक।
हजुर। अनि दाई त हिरो देख्नु भयो, आम्मामा आज त झन् हिरो खाइलाग्दो देख्नु भएको सक्छ त होइन।
अनि सक्छ त, अब कसैले सक्दैन नि।
हाम्रो प्यारो दाई हुनुहुन्छ, ऊ त लिटल म्याजिकको हाम्रो सेफ दाई हो, यस्तो मिठो खाना बनाउनुहुन्छ होइन।
हेलो एभ्री वान।
यो चाहिँ मेरो भ्लग हो क्या दाई, भर्खर भर्खर भ्लग सुरु गरेँ होइन।
ठिक छ अङ्कल। ओके,
अनि त्यही हो, हाम्रो कति पछि भेट भयो भने त हामी
हाम्रो लगभग 5-6 मन्थ भयो होला भाइसँग।
5-6 होइन, 2-3 महिना भनौँ न, त्यस्तै भयो।
ठ्याक्कै थाहा भएन।
ठ्याक्कै थाहा भएन, तर क्यामेराले पनि तपाईँलाई फोकस गरेर होला नि त।
अब एक दुई प्याक हानेपछि सबै कुरा थाहा छ।
ल ल ल, यो चाहिँ पासाको सेटअप होइन, यहाँ रङ्गी बिरङ्गी हाम्रो सेटअप चाहिँ यस्तो हुन्छ। खै कहाँ हटायो फेरि, यस्तो छ हाम्रो चाहिँ होइन, स्टुडियोभन्दा खतरा छ। झिलमिले झिल्ला, तातो रोटी मिल्ला। खासमा आज यहाँ बर्थडे पार्टी के के पनि छ, बुफे पनि छ, जस दामी छ। हाम्रो यहाँ सन्ध्याजी पनि हुन्छ। हेलो भन्नु न भ्लग, हेलो हाई भनिदिनु, इन्ट्रोड्युस गर्नु न भ्लगमा। के छ अनि हजुरको हालखबर, सब ठिक छ?
बिन्दास।
लङ टाइम नो सी होइन, धेरै कस्तो लागिरहेको छ त आज यस माहौल भट्टीमा आएर?
तिमीहरूको गाना कुरिरहेको छौँ।
ओ वाउ,
स्टोरी हाल्नलाई मेन त सुन्नुलाई भन्दा पनि।
सुन्नु सुन्नु भइसक्यो होइन, पुरै। त्यही हो, हाम्रो सन्ध्याजी चाहिँ एकदमै मजाको मान्छे हुनुहुन्छ। हामी पहिले दामी मान्छे, पहिलेदेखि चिनजान हो हाम्रो चाहिँ होइन, हामी पहिलेदेखि चिनजान हो होइन, तर भेट्न चाहिँ कति पछि भेट भएको, अलिक बिजी बिजी भयो लाइफमा।
सेलिब्रेटी।
कहाँ हुनु त्यस्तो, अच्छा त्यस्तो पनि होइन, तर त्यही हो, अन्त बस्दै गर्नु होला है त।
Okay done guys, now our turn है। अब हाम्रो पालो है।
बच्चाहरूलाई पनि गाउनु मन लागेर यहाँ। गाउनु लागेको हाम्रो भाइलाई गाउनु मन लागेर यहाँ फुच्चेलाई।
अब नो इन्ट्री है।
हाम्रो यहाँ दिनेश दाई हुनुहुन्छ होइन, प्यारो दाई, लिटल म्याजिक
ल भाइको भ्लगलाई चाहिँ सबैले सब्सक्राइब है, के के गर्नुपर्छ गरिदियो है। स्वर एकदमै मिठो छ भाइको है। अब एकदमै उ गर्नु भाइलाई एकदमै पपुलर बनाउनुपर्छ है हामी सबै मिलेर।
ल दाइ, हल्का रमाइलो दाइ। अनि आज यस भट्टीमा भेट भयो धेरै पछि होइन दाइ?
ए भट्टीमा यहाँ पुरै भट्टी नै खाली हुन लाग्यो।
आज खाली होला अरे। ल हामीसँग यहाँ दाइ पनि हुनुहुन्छ होइन, एकदम मजाको दाइ। अलिअलि सिसन बानी जस्तो पनि लाग्छ है मलाई। जिस्काएको जिस्काएको हल्का रमाइलो दाइ होइन। दाइ एकदमै स्विट दाइ। हामी कति एक वर्षपछि भेट भयो।
एक वर्षपछि होला। जेसुकै होस्, लाइक, सेयर एन्ड सब्सक्राइब।
खुसी लाग्यो दाइ भेटेर। धेरै भयो। हामी एकछिन यहाँ रमाइलो गरेर हाम्रो त्यो अम्बिरको दाइ होइन,
अम्बिर हो, फेरि यहीँबाट म भनिदिन्छु, अम्बिर दाजु फोन उठाउने गर मुला साग।
मेसेज टु अम्बिर दाइ होइन त। हाम्रो यहाँ चुनुजी हुनुहुन्छ, हेलो भनिदिनु भ्लगमा।
अगाडि क्यामेरा त
भ्लग हेलो भनिदिनु। हाम्रो यहाँ अहिले भइसक्यो, भेट भइसक्यो हामी होइन।
ए भइसक्यो।
कस्तो भयो त आज हजुरहरूलाई, रमाइलो भयो?
उफ, लचक लचक त्यो देऊ न देऊ न।
नम्बर त छ होला। जिस्किएको रमाइलो भयो आज।
रमाइलो भयो।
त्यति नै आज अलिक घाँटी मेरो ख्याप्प भयो।
One day later.
What's up? Welcome to the next day. Guys, अहिले चाहिँ बेलुकाको 6 भइसक्यो होइन। अनि हिजो दिन राम्रै भयो, अलिकति हल्ला क्राउडले गर्दाखेरि धेरै भिडियो खिच्न नै पाएन कि। अनि आज चाहिँ बेलुका पनि भयो। आज मेरो काम थियो बिहान सानो, कपाल पनि काटेँ मैले होइन। दामी देखाएको छ मलाई होइन। यहाँ म चाहिँ अहिले चुलो जाँदैछु। चुलोको खाना is the best, मलाई चाहिँ एकदम दामी लाग्छ चुलो। अनि त्यही हो, कहिलेकाहीँ खाना बनाउनु अल्छी लाग्यो भने चाहिँ त्यहीँ खान जान्छु। अनि I'll see you in चुलो there. ल गाइज, चुलो पनि आइसकेँ। रेस्टुरेन्ट चाहिँ यो हो होइन, दामी सानो चटुक्क परेको छ, त्यही हो। हेलो, हेलो। हाम्रो चाहिँ यहाँ बिन्दु दिदी हुनुहुन्छ, एकदमै प्यारी, चुलोको वान अफ the भनौँ न एकदमै हार्डवर्किङ वुमेन। अनि म चाहिँ यहाँ खाना खान आएको आज होइन। के छ भनिदिनु न, इन्ट्रोड्युस गरिदिनु न।
Hello, it's me Bindu. सुदीपको प्यारी दिदी।
अनि कस्तो हुँदैछ दिदी कामकाज सब ठिक छ? धेरै पछि भेट भयो नि त।
धेरै पछि, long time. After so long.
यहाँको खाना त्यही त, good to see you too.
To see you.
अनि हाम्रो एकदम प्यारी दिदी हुनुहुन्छ, डान्स पनि बबाल गर्नुहुन्छ, सबै ओभर ट्यालेन्टेड होइन।
हल्का हल्का।
त्यही है त, ल thank you दिदी। गाइज, खाजा नि है, यो चाहिँ खाजा सेट होइन, चुलोको जस दामी छ खाना चाहिँ, one of the best food in Perth चुलो। हाम्रो यहाँ प्रेम दाई हुनुहुन्छ, चुलोको ओनर दाई। कस्तो दाई, इन्ट्रोड्युस गरिदिनु न।
हेलो नमस्ते। मैले चाहिँ आमाको खाना, नेपालको खाना बनाउने काम गरिरहेको हुन्छु। जस सबै ठिकै छ, सबै रमाइलो छ, त्यही हो।
त्यही त, म चाहिँ यहाँ दाई यहाँ चाहिँ भोक लाग्यो कि म दाईकोमा आइहाल्छु।
ए सुदीप त मेरो प्यारो भाइ पनि हो, plus he is a nice singer, उसले राम्रो गीतहरू गाउँछ, उसको कन्टेन्ट राम्रो छ। अन टप अफ हामी जहाँ भेट्यो भने उसलाई भेट्दाखेरि पोजिटिभ भाइब आउँछ मलाई चाहिँ।
मलाई पनि त्यही हो, दाइसँग भेटेपछि चाहिँ एउटा छोटो कुरा सिकिन्छ पनि। अनि जहिले भोक लाग्यो कि यहाँ आएपछि दाइले भनिहाल्नु आमाको खाना भनेपछि ठ्याक्क मलाई आमाको खाना मिस हुने बित्तिकै चुलो चाहिँ आइहाल्छु। म मात्रै होइन, मेरो दिदी फ्यामिली सबै जस पर्थभरिको 99 राखौँ न, को कोलाई अब को को होला नेगेटिभ सोच्ने मान्छेहरू, तर 99.9%लाई चाहिँ यहीँको खाना दामी लाग्छ। म चाहिँ यहाँ आइरहेको छु, भर्खर मैले खाना पनि खाएँ, मिठो मिठो कुरा भयो दाइसँग। यहाँ आउनुको फाइदा चाहिँ के छ भने मिठो खाना प्लस मिठो कुरा। प्रेम दाइसँग।
मिठो कुरा भन्दा पनि म म चाहिँ बाँदर हेरेर बाघसँग लडेर अनि त्यसपछि दुनियाँ दुःख सुख भोगेर आएको मान्छे हो, म ग्राउन्डमा छु। तर पनि मैले गर्न खोजेको चाहिँ म 4-5 वटा फाइभ स्टार होटलमा काम गरेँ होला, तर पनि मैले चाहिँ यसलाई नेपालीपन राख्नको लागि चाहिँ मैले नेपालीपन राख्नलाई यसलाई चाहिँ सबै यहाँ यो एटमोस्फियर, यो सबै कुराहरू, मेरो भाइ बहिनीहरू, हामीसँग जति पनि एसोसिएट छ, हाम्रो क्लबहरू, फ्यामिलीहरू सबैजनालाई चाहिँ मैले के भन्छु भने इजियो रेस्टुरेन्ट यहाँ आएर खाना खानुहुन्छ, तर किचनमा नक गरेर जे मन लाग्छ माग्दा पनि हुन्छ, केही फरक पर्दैन। We are the family. अनि हेर्न, अनि हामीले सोच्ने भनेको चाहिँ नेपालको सबैको राम्रो होस्।
Thank you दाइ।
पशुपतिनाथ स्टिल मेरो मनमा हुनुहुन्छ। मैले पशुपतिनाथको ऊ पनि राखिदिएको छु त्यहाँनिर। त्यो सबैले सबैको रक्षा गरून्। अनि हाम्रो बुद्ध पनि हुनुहुन्छ, बुद्ध भगवान् पनि हुनुहुन्छ हाम्रो वालमा। शान्ति पिस भइराखोस् सबैलाई, अनि सबै चिज होस्।
Thank you दाइ।
अनि I wish best of luck to Sudeep as well.
Thank you दाइ। चुलोमा खाना नै खाइयो, एकदमै मिठो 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 खाजा सेट खाइयो। दाइ जस्तो मिठो बोली जस्तो मिठो खाना होइन। अनि हाम्रो प्यारो दाइ आएपछि त झन् एकदमै दिनै एकदमै बबाल हुन्छ दाइसँग भेटिसकेपछि त। र सबैजना प्लिज है, खाना मिठो खाना खान्छ।
Come and visit in Chulo.
सबैलाई थाहा नै छ पर्थमा होइन, एकदमै मिठो खाना पाउने नै चुलो नै हो होइन। मलाई चाहिँ एकदमै मन परेर म आइरहने हुन्छु, भन्नै पर्दैन दाइ होइन, मान्छेले भन्नु पर्दैन त्यो त होइन, त्यही भएर म चाहिँ अब
यहाँ चाहिँ नेपालको सबै आर्टिस्टहरूदेखि लिएर बुवा प्यारेन्ट्सहरू लिएर पनि आउनुहुन्छ। हामीले गर्न खोजेको अथेन्टिक नेपालिज कुजिन हो। Thank you very much for watching Sudeep vlog.
ल यता एन्ड गरौँ है त दाइ।
ल।